हामी कुराकानी गर्नेवाला छौँ सपनाको र चाहिँ सपनामा सर्प किन देखिन्छ भन्ने कुरामा हामी डिस्कस गर्छौँ। यो पहिला पनि धेरै 2 वर्ष 3 वर्ष अगाडि मैले मेरो टेलिभिजन सोमा यो कुराहरू गरेको थिएँ र आज पनि मैले तपाईँहरूलाई सर्पको सपना किन देखिन्छ भन्ने कुराको बारेमा केही लजिक्सहरू अथवा र त्यसले कस्तो खालको इफेक्ट गर्छ भन्ने कुराको बारेमा तपाईँहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु। सपना हामीले नर्मल्ली 2-3 वटा तरिकाले देख्छौँ। जस्तै कि एउटा चाहिँ रेस्टलेस बडी, कुनै पनि शरीर थाकियो भने, एकदम थकानमा छ भने त्यसले आफूले गर्न नसकेको चिज, देख्न नसकेको चिज, जान नसकेको ठाउँ, गर्न नसकेको कुराहरू त्यो शरीरले सुत्दाखेरि, रेस्ट गर्दाखेरि एउटा बडीले एउटा इमेज भिजुअलाइज गर्छ दिमागले, जुन चाहिँ सपनाको फर्ममा हामीले देख्छौँ। यो चाहिँ मोडर्न साइन्सले भनेको कुरा हो। तर अकर्डिङ टु हाम्रो धर्म, कल्चर, परम्पराले के भन्छ भन्दाखेरि सर्पको सपना अथवा कुनै पनि खालको सपना हामीले त्यति बेला देख्छौँ जति बेला हाम्रो शरीरबाट आत्मा निस्केर जान्छ र त्यसले गरेको एक्टिभिटिजहरू सपनाको फर्ममा हामीले देख्छौँ भनेर भन्छ। यो एउटा खालको लजिक छ। विभिन्न खालको लजिकहरू छन् सपनामा, तर यो लजिकहरूमा नगएर डाइरेक्टली टु the पोइन्टमा आउन चाहन्छु। सर्पको सपना देख्यो भने के हुन्छ र मान्छेलाई सर्पको सपना किन आउँछ? कतिजना मान्छेहरूले चाहिँ जस्तै कि सर्पहरू देख्दाखेरि, नेसनल जियोग्राफिक च्यानल हेर्दाखेरि अथवा चाहिँ विभिन्न खालको कुनै त्यस्तो खालको सोहरू, सर्पको सोहरू हेर्दाखेरि सर्प देख्यो भने चाहिँ इमेजिन गऱ्यो भने डराएर अथवा त्यही चिजहरू देखिराख्यो भने चाहिँ राति सपनामा चाहिँ सर्प देखिने हुन्छ। यो चाहिँ एकदम युजल्ली कुनै कुनै मान्छेले कहिले पनि सर्पको बारेमा इमेजिनै गरेको हुँदैन, तर अटोमेटिकल्ली उनीहरूले चाहिँ सर्पको सपनाहरू देख्छन्। किन? ज्योतिषशास्त्रमा सर्पयोग भन्ने हुन्छ, जस्तै कि काल सर्पयोग भनेर जुन भनिन्छ, अनि काल सर्पयोगको शान्ति पनि गराइन्छ। काल सर्पयोग भनेको भ्रम हो, यो यथार्थ होइन भनेर विभिन्न खालको ज्योतिषी सङ्घ सङ्गठनहरूले भनिसकेको कुराहरू पनि छ। तर काल सर्पयोग हुँदैन, सर्पयोग चाहिँ हुन्छ भन्ने कुरा छ। र सर्पयोग भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले सर्प देख्छन्। अब सर्पयोग भनेको के हो? यदि राहु र केतुको बिचमा अरू कुनै प्लानेट्सहरू छ भने, ट्र्याप छ भने त्यसलाई सर्पयोग, अथवा कुनै पनि मान्छेको जन्म चाहिँ पञ्चमी तिथिको आसपासमा भएको छ अथवा पञ्चमी तिथिमा भएको छ भने मान्छेले सर्पको सपना देख्छ, स्नेक्सहरूको सपना देख्छ भन्ने कुरा छ पञ्चमी तिथिमा। किनकि पञ्चमी भनेको नाग पञ्चमी, नाग पञ्चमी यानि कि नागसँग रिलेटेड तिथि हो पञ्चमी तिथि भनेको। त्यसैले एउटा यो पञ्चमी तिथि हरेक महिनामा पर्छ, तर नाग पञ्चमी एउटा पर्छ। त्यसो कारणले गर्दाखेरि कुनै पनि महिनामा पञ्चमी तिथि पर्छ र पञ्चमी तिथिको आसपासमा जन्मेको मान्छेले सर्पको सपनाहरू देख्ने हुन्छन्। कि त राहु र केतुको ट्र्यापमा अरू ग्रहहरू छ भने त्यसलाई सर्पयोग, काल सर्पयोग नभनौँ, सर्पयोग मात्रै भनौँ, त्यो सर्पयोग र चाहिँ यस्तो खालको कुराहरू देखिन्छ। अब ब्ल्याक कलरको, कालो कलरको सर्प सपनामा देख्यो भने चाहिँ यसले चाहिँ हामीलाई नेगेटिभ गर्ने, धन नोक्सानी गर्ने, हानि गर्ने गर्छ। तर हामीले व्हाइट कलरको सपना, सेतो कलरको सर्पको सपना देख्यौँ भने चाहिँ यसले हामीलाई पोजिटिभ बनाउँछ, धन सम्पत्ति प्राप्ति हुने, राम्रो हुने। अथवा घिउ कलरको सर्पको सपना देख्यौँ भने यो पनि एउटा पोजिटिभ सिम्बल हो, यसले पनि केही सकारात्मक गर्छ। अथवा ब्राउन कलरको सपना, अनि कलरफुल सर्पहरूको सपना पनि देख्ने गर्नुहुन्छ मान्छेहरूले, रातो, निलो, हरियो, पहेँलो होइन, यस्तो खालको कलरफुल सर्पहरूको सपना देख्दाखेरि पनि यसले चाहिँ नराम्रो चाहिँ गर्दैन। तर ब्ल्याक कलरको सर्प अनि निलो कलरको सपना चाहिँ अलिकति डेन्जरस हुन्छ भन्ने कुरा छ। ब्ल्याक र ब्लू कलरको सपना देख्यो भने कसैको एक्सिडेन्ट हुने अथवा धनको खर्च हुने, नोक्सानी हुने, यो खालको चान्सेसहरू हुन्छ। त्यसैले यदि तपाईँले यस्तो खालको नेगेटिभ सर्पको सपनाहरू देख्नुभयो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि नम्बर वान तपाईँले के गर्न सक्नुहुन्छ भन्दा फर्स्ट नम्बरमा तपाईँले पञ्चमी तिथि जहिले जहिले पर्छ, पञ्चमी तिथिमा जमिनमा जल चढाउने गर्नु पर्यो। चाँदीको भाँडामा जल लिएर पञ्चमी तिथिमा तपाईँले जल चढाउने गर्नु पर्यो। यो गर्ने बित्तिकै राम्रो हुन्छ। अनि सर्प भनेको चन्द्रमा कारक पनि हो। जुन मान्छेको कुण्डलीमा चन्द्रमा खराब छ, चन्द्रमा राहुसँग गएर बसेको छ अथवा चन्द्रमा केतुसँग गएर बसेको छ अथवा चन्द्रमा शनिसँग गएर बसेको छ, यस्तो खालको मान्छेहरूले पनि सर्पको सपनाहरू प्राय देख्ने गर्छन्। र यसको सोल्युसन के भन्दाखेरि चन्द्रमाको किरण पृथ्वीमा आइसकेपछि सोमबारको दिन, सोमबार चन्द्रमाको बार, सोमबारको दिन चन्द्रमाको किरण पृथ्वीमा आइसकेपछि यानि कि राति कुनै पनि चाँदीको भाँडामा जल लिएर जमिनमा, उत्तरतिरको दिशामा जमिनमा जल चढाउने गरियो भने यसले हिल गर्छ। नम्बर वान। नम्बर टू, पञ्चमी तिथिमा जल चढाए पनि भयो र पञ्चमी तिथिमा माछा मासु लसुन प्याज नखाएर शुद्ध भेजिटेरियन, पञ्चमी तिथिमा भेजिटेरियन हुन सकिन्छ। यसले पनि सर्पको सपना देख्ने अलिकति यो कम हुँदै जान्छ हैन, रेगुलर सर्पको सपना देख्ने मान्छेहरूलाई कम हुँदै जान्छ। र अर्को चाहिँ नागपञ्चमीको दिनमा चाहिँ सर्पको केही पूजापाठहरू गर्न सकिन्छ, नर्मल तरिकाले ती कुरा गर्न सक्नुहुन्छ। आफैले घरमा सोचेर बत्ती बालिदिन सकिन्छ अथवा केही गर्न सकिन्छ हैन, खानेकुराहरू चढाउन सकिन्छ। यो तरिकाले पनि तपाईँले हिल गर्न सक्नुहुन्छ नागपञ्चमी तिथिको बेलामा।
अन्यथा पण्डितजीहरू राखेर पूजा आराधना गरेर यसलाई चाहिँ निवारण गर्न पनि सक्नुहुन्छ। यो अर्को पोइन्ट भयो। र अर्को कुरा के रहेको छ भन्दाखेरि सर्पको सपना रेगुलरली देख्ने मान्छेले चाहिँ स्पेसली तपाईँले आफ्नो घरको रुम, सुत्ने कोठाको प्लानिङ पनि अलिकति मिलाउनु पर्ने हुन्छ। यदि तपाईँले आफ्नो सुत्ने कोठाको घरमा जस्तै पिक्चरहरू, त्यो सर्पहरू, स्नेक्सहरूको पिक्चर लिएर राख्नु भएको छ भने अभियसली त्यो चिजहरूलाई हटाइदिनु होला, किनकि त्यसले चाहिँ त्यस्तो खालको ड्रिम ल्याउने काम गर्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि जस्तै कि तपाईँको जुन सुत्ने बेडमा कतै चाहिँ मेटल छ, फलाम जस्तो चिजहरू छ, फलाम जस्तो धातु छ जुन शनिकारक हो भने चाहिँ तपाईँले फेरि सर्पको सपना देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यी मेटलिक चिजहरूलाई आफ्नो छेउछाउमा नराख्नु होला सुत्दाखेरि। र नम्बर 1 भनेको चाहिँ सर्पको सपना देख्ने यत्तिकै नर्मल्ली सर्पको बारेमा सोचेको कारणले गर्दाखेरि सर्पको सपना देख्ने नम्बर 1 रिजन, एउटा कारण। अर्को कारण कुण्डलीमा सर्पयोग भएर, अनि त्यो सर्पयोगको चाहिँ नर्मली नागपञ्चमी तिथिको बेलामा ब्राह्मण राखेर सर्पयोगको निवारण, शान्ति, सर्पसँग रिलेटेड कुराहरू गरेर शान्ति गर्न सकिन्छ, मन्त्र उच्चारण गरेर केही पोजिटिभिटी गेन गर्न सकिन्छ जसले त्यो चिजलाई हिल गर्छ। तर एकचोटि त्यो शान्ति गरिसके पछाडि लाइफ टाइम त्यो भइरहेको छ भन्ने छैन, त्यसले हिल पनि भइजान्छ कति मान्छेलाई र कति मान्छेलाई रहि पनि रहन्छ। तर वर्षमा एकचोटि रेगुलरली गर्नुभयो भने हुन्छ। तर काल सर्पयोग भनेर डराइराख्नु चाहिँ पर्दैन। सिम्पल्ली सर्पयोग, सिम्पल शान्ति, सिम्पल रेमिडिज अथवा अघि मैले भनेका सिम्पल होम रेमिडिजहरू। 2 नम्बर सर्पयोग भएर। 3 नम्बर के हुनसक्छ भन्दाखेरि यतिकै पञ्चमी तिथिको जन्म भएर अथवा चाहिँ नागपञ्चमी तिथिको जन्म भएर यो हुनसक्छ। यो तीनवटा रिजन मान्छेले सपनामा सर्प देख्नुको र यसको निवारण गर्ने वेज, उपाय र विधिहरू मैले तपाईँहरूलाई बताइन सकेँ। यी चिजलाई राम्रोसँग फलो गरेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ। त्यसैले यी चिजहरूलाई फलो गर्नुहोला। सर्पको सपना आउँछ भने यसलाई कसरी चाहिँ हटाउनु र हटाउने उपायहरू पनि मैले बताएको छु, त्यसलाई फलो गर्नु पर्यो। र अर्को कुरा, सर्पको सपना आउने बित्तिकै डराइहाल्नुपर्ने, नराम्रो गर्छ भन्ने होइन। सर्पको सपना आयो भने, सेतो सर्प आयो भने, केही चिज आयो भने यो पोजिटिभिटी, यो सकारात्मक होइन, यसले सकारात्मक इफेक्ट गर्छ, सकारात्मकतातर्फ लैजान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। ओके, आज मैले तपाईँहरूलाई यही सर्पको सपना किन देखिन्छ, काल सर्पयोग भने के हो, अनि सर्पयोग हो के हो, नागपञ्चमी तिथि, यो सबै चिजको कनेक्सन छ। सर्प, पञ्चमी तिथि, नागपञ्चमी तिथि, काल सर्पयोग, सर्पयोग, सोमबार, चन्द्रमा, यी सम्पूर्ण चिजहरूको कनेक्सन छ सर्पको सपना देख्नुको पछाडि। त्यस कारणले गर्दाखेरि अघि मैले भनेका यी सिम्पल वेजहरूलाई फलो गर्ने हो भने यो चिजबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। This is the very best idea, एकदमै राम्रो उपाय हो। कतिजनालाई एकदमै गाह्रो भएर हुन्छ यो कारणले गर्दाखेरि। त्यसैले मलाई लाग्छ यो तपाईँको लागि युजफुल इन्फर्मेसन हुनेछ र अरू फर्दर इन्फर्मेसन्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। मार्गदर्शन हेर्दै गर्नुहोस् अनि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोस्। Thank you very much. नमस्ते।